एकदमै म त्यो पासपोर्ट च्यात्ताएर मर्नुभयो। हामी सब पैसा छ, बिमार भयो भने बच्चा छैन। तपाईँहरू हाम्रो छोराछोरीहरू एकदमै मन छ। रेशम फिलिली राम्रो छ, सबैजनाले हेर्नु होला। म पनि आफ्नो फ्यामिलीहरूलाई पठाइदिन्छु यहाँ।
फेरि रेशम साँच्चीकै पशुपति पुगेर रेशम फिलिली हेर्न
एकदम राम्रो बबाल थियो फिल्म। फिल्म हेर्न आयो, बिहान उठेर पहिला पशुपति गएँ अनि फिल्म हेर्न फर्स्ट चलेको ट्रेलर।
है? कस्तो लाग्यो फिल्म हजुरलाई?
मलाई राम्रो।
कति हाँस्नुभयो रेशम फिलिली हेरेर?
धेरै लास्टै कमेडी थियो अनि एन्डिङ नै राम्रै थियो।
एन्डिङ राम्रो छ है। कस्तो लाग्यो हजुरलाई रेशम फिलिली?
राम्रो, फन्नी।
फन्नी है।
घाम लाग्यो, रमाइलो लाग्यो, मलाई रमाइलो, घुम्न जाउँ।
हजुरलाई?
धेरै राम्रो लाग्यो।
कतिको हाँस्नुभयो?
हाँस्न त हाँसियो।
रुनुभयो?
मेरो आँखा अझै
रेशम मन पर्यो कि हरिया रे?
रेशम मन पर्यो बेसली त।
एकदमै जनचेतनामूलक छ अहिले जुन नेपालमा भएको छ।
एकदमै राम्रो छ, सबैजना आएर एकदम बेस्ट।
कतिको हाँस्नुभयो? गाला रातो
हामी चाहिँ एकदम धेरै हाँस्यौँ।
रोएर कि हाँसेर गाला रातो हो?
हाँसेर नि रोएर नि।
हजुरलाई फेरि रेशम फिलिली कतिको अवेरनेस जस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो लाग्यो। यो यतिको अवेरनेस चाहिँ चाहिन्छ जस्तो लाग्यो।
है?
फिल्मले चाहिँ अहिलेको युथहरूलाई चाहिने खालको नै कुराहरू चाहिँ देखाइरहेको छ र यतिको फिल्म चाहिँ हेर्न आउनुपर्छ जस्तो लाग्यो।
एक्सपेक्टेसन भर्सेस रियालिटी के भयो?
रमाइलो भयो।
रमाइलो भयो, धेरै हाँस्यो होला नि।
ठिकै।
हजुर, अडियन्सलाई रिकमेन्ड गर्न चाहनुहुन्छ कि हुँदैन?
5मा 4.5 दिन चाहन्छु।
Thank you. हजुरलाई
यो म धेरै फिल्ममा काम गरेका मान्छे हुँ र मेरा म्युजिक भिडियो 5000 भन्दा बेसीमा खेलिसकेँ म। फिल्म ठुलो फिल्ममा नि म यसमा छैन, तर म 35-40 वटामा खेलेको छु। पहिला खलनायकमा हाकिम हो म सुरुमा, अनि कहाँ भेटिएलामा उकिल, अनि सलाम मायालुमा हिरोइनको काका, अनि उसमा किरीमा चाहिँ सरोज खनालको सम्धि। म धेरै फिल्ममा खेलेको छु। तर यो आजको फिल्मले मलाई कहाँ मन छोयो भने, एक त हजुरको यो हाम्रा छक्का छोराछोरी जो भन्थ्यौँ पहिला लुकेर बस्थे, तिनलाई पनि अधिकार दिनुपर्छ। यसरी चाहिँ यिनीहरूलाई लुकेर सधैँ बस्नु पर्दैन भन्ने देखायो। अर्को कुरा चाहिँ जुन अमेरिका, अस्ट्रेलिया, युके जान जस्तो हाम्रो बच्चाहरू मोरीमेटी गर्छन् र हामीले कति ऋण लगाएर यहाँ पचासौँ लाख खर्च गरेर पठाउँछौँ र त्यो सबैलाई भने जस्तो हुँदैन र केही पनि होइन, त्यो हाम्रो देशमा पनि गर्न सक्नेलाई छ, हाम्रै देशमा बस्दा हुन्छ भनेर जुन लास्टमा पासपोर्ट च्यातियो, यसले मलाई एकदमै मन छोएर मेरो 7जना जहान हो, 5जना मेरो विदेशै छन्, 4जना युके छन्, ठुली नातिनी अस्ट्रेलिया छ, कान्छी नातिनी दुबईमा पढ्दैछ र हामी बुढाबुढी मात्रै छौँ यहाँ घरमा। एकदमै म त्यो पासपोर्ट च्यात्ताएर मर्नुभयो। हामी सब पैसा छ, बिमार भयो भने बच्चा छैन। तपाईँहरू हाम्रो छोराछोरीहरू एकदमै मन छ। रेशम फिलिली राम्रो छ, सबैजनाले हेर्नु होला। म पनि आफ्नो फ्यामिलीहरूलाई पठाइदिन्छु यहाँ भएको मान्छेलाई। राम्रो छ बा।
हँसायो हँसायो लास्टमा रुवायो नि त बुवा। चिन्ता नगर्नुहोस्। Thank you so much.
हजुर।
हजुरलाई फेरि रेशम फिलिली
दामी छ, त्यो हजमलाको क्यारेक्टर।
हजुरलाई फेरि रेशम फिलिली
एकदम राम्रो लाग्यो।
हाँस्नुभयो?
हाँसे पनि रोए पनि।
फेरि रेशम फिलिली के सोचेर आउनु भएको थियो, कस्तो पाउनु?
सोचेको भन्दा अब कस्तो छ स्टोरी त नहेरिकन थाहा हुन्न नि त। हेरेपछि अब अहिलेको झन् अरू मुभीहरूभन्दा नि एक्स्ट्रा रहेछ। यो मुभी सबैले हेर्नु भन्छु मैले। Welcome.
कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
एकदम राम्रो बबाल थियो फिल्म।
साँच्चीकै पशुपति पुगेर रेशम फिलिली हेर्न
फिल्म हेर्न आयो, बिहान उठेर पहिला पशुपति गएँ अनि फिल्म हेर्न फर्स्ट चलेको ट्रेलरमा एकदम
है? हो नि फिल्म हेरेर त कतिको हाँस्नुभयो?
हाँसे पनि अनि त्यसपछि इमोसनल सिन पनि राम्रै थियो।
अडियन्सलाई रिकमेन्ड गर्न चाहनुहुन्छ कि हुँदैन फेरि रेशम?
एकदम स्योर, आउनु, हेर्नु, इन्जोय गर्नु।
पैसा वसुल मुभी हो नि त।
पैसा वसुल मुभी।
एकदम thank you. कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
एकदम राम्रो छ।
हजुर।
यस्तो मन छोएको छ कि होइन, देशमा बसिरहेको भाइ बहिनी विदेश जाँदैछन्, त्योको लागि कस्तो मन छुने फिल्म छ। सबैजनाहरू आएर हेरिदिनु होला, एकदम राम्रो बनाएको छ है मुभी है।
अलिक भावुक पनि हुनुभयो जस्तो लाग्यो, रुनुभयो लास्टमा?
अलिअलि रोएँ पनि, बुवा धेरै रुनुभयो होइन, मेरो बुवा मेरो उहाँ बाहिर छन् क्या दाईहरू, अनि एकदम रुनुभयो।
छोरीले टिकट काटिदिएको हामीलाई आज छोरीले।
ठिक छ, केही छैन होइन, मन छोयो होइन, सबैजना आएर हेरिदिनु होला होइन, दर्शकहरूलाई एकदम भन्न चाहन्छु।
Thank you, धन्यवाद। कस्तो लाग्यो फेरि रेशम फिलिली?
एकदम राम्रो, फेरि हेरौँ जस्तो।
एकदम राम्रो, रमाइलो छ। फेरि रेशम फिलिली होइन त?
एकदमै जनचेतनामूलक छ अहिले जुन नेपालमा भएको छ।
एकदमै राम्रो छ, सबैजना आएर एकदम बेस्ट।
कतिको हाँस्नुभयो, गाला रातो?
हामी चाहिँ एकदम धेरै हाँस्यौँ।
रोएर कि हाँसेर गाला रातो हो यो?
हाँसेर नि रोएर नि।
खुसी हुनुभयो फिल्म हेरेर?
राम्रो लाग्यो एकदमै।
के के पाउनुभयो मुभीमा चाहिँ?
त्यो मुभीमा आमाको लागि एकदमै त्यो मन छोयो कि एकदमै।
युवा पिँढीले हेर्न लायक छ, हेर्न पनि हुन्छ।
सानोदेखि ठुलोसम्म एकदमै राम्रो छ कि सबैले हेर्न।
काटेको घेरा त गएन नि?
छैन, गएन नि, एकदमै राम्रो लाग्यो।
पेयबल भएको छ, राम्रो छ, निकै राम्रो।
रेशम फिलिलीको जाम यो चाहिँ है?
राम्रो, युवा पिँढीले हेर्न लायक छ। त्यसपछि जुन नेपालमा बुढाबुढी मात्रै त अब आमा मात्रै भन्नुभएको छ नि, उहाँले सोचनीय छ कि हामीले चाहिँ हाम्रो बच्चाहरूलाई सकेसम्म
स्वतन्त्र रूपमा तेस्रो लिङ्गी बाँच्नुपर्छ।
ल, राम्रो छ बाबा, राम्रो
राम्रो छ, राम्रो छ।
राम्रो छ एकदम, समग्रमा सबै कुरा राम्रो छ।
यो फिल्म चाहिँ नमस्ते हजुरहरूलाई, बच्चादेखि बुढासम्मले हेर्ने फिल्म भयो, एकदमै वाउ लाग्यो भनौँ, चलोस् राम्रो होस् होइन। आजको दिन शिवरात्रिको दिन पनि पर्यो, हजुरहरू सबैलाई नमन छ। र के भन्न चाहन्छु म भने यहाँ हजुरहरूले हेर्न आउने जति सबै दर्शकहरू बच्चादेखि बाआमासम्म लिएर आउनु होला। एकदम म भन्छु खुसियाली, पहिले हँसाउने फिल्म छ, पछि फाइट र पासपोर्ट विदेश जानेको एउटा कहानी बुझ्नु होला। एकदम रमाइलो छ, हजुरहरू सबजनालाई आउनु होला।
कहीँ कतै बोर हुनुहुँदा?
छैन, त्यस्तो एकदम राम्रो छ भनौँ न, हामीले हेऱ्यौँ र हजुरहरू यहाँ हुने जति सबैजना नेपालमा हुने आउनु होला र बुझ्नु होला कहानी, एकदम कहानी बुझ्नु होला, त्यहाँबाट हजुरहरूले फिल्म हेर्न सक्नुहुन्छ एकदम। Thank you.
कस्तो लाग्यो हजुरलाई फेरि?
एकदम राम्रो लाग्यो मलाई, पर्फेक्ट छ। हेर्नुहरू अरू हेर्न चाहनेहरू नि आउन सक्नुहुन्छ र हेरिदिनु भयो भने एकदम उत्साह रहने छ र माथि चल्नेछ भन्ने घोषणा गर्दछु।
Thank you. कस्तो लाग्यो हजुरलाई फेरि रेशम फिलिली?
राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
के पार्टले छोयो सबैभन्दा मन परेको के चाहिँ?
एकदम राम्रो छ, एकदम कमेडी छ एकदम, किनभने सबैजना धन सम्पत्तिमा अघि लाग्नेछ होइन, नभए कसैले हेर्दैनन्। त्यस्तै छ, एकदम मन छुने छ।
सबैजना आउनुभयो फ्यामिली नै?
सबै आएको हामी
अब यहाँ भएपछि अलिकति फिलिलीको गीत पनि आउँछ होला नि?
मलाई त आउँदैन।
कति राम्री हुनुहुन्छ, अलिकति
रेशम फिलिली उडेर जाऊ
फिल्मको गीत क्या फेरि जाऊ?
फिल्ममा गीतै आउँदैन।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
पारी
त्यो डाँडामा आएर घाम लाग्यो, रमाइलो लाग्यो मलाई रमाइलो, घुम्न जाउन सताउला काली मलाई बनाउला पिरतीको छाता ओढाउन।
कस्तो लाग्यो हजुरलाई फेरि जानुमा?
एकदम धेरै राम्रो लाग्यो, सम्पूर्णले आएर हेरिदिनु होला।
हजुर, एकदमै कमेडी पनि लाग्यो होला?
हजुर, एकदम इन्टरटेनिङको साथसाथै एजुकेसनल पनि छ, सो सबैजनाले आएर अलिकति टचिङ चाहिँ भयो चाहिँ होइन, जो पनि एकदम राम्रो छ। Thank you.
फेरि जानुमा?
धेरै राम्रो,
फेरि यसो पनि कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, राम्रोसँग चलोस् है। आज दिनको दिन धेरै राम्रो छ, रमाइलो छ फिल्म पनि, कहिले रुवाउने कहिले हँसाउने, त्यस्तै त्यस्तै छ, रुनु मन पनि लाग्यो है, हाँस्नु मन पनि लाग्यो। एकदम राम्रो छ फिल्म। अब फेरि पनि दोहोऱ्याएर हेरौँला भन्ने विचार छ, सबै परिवारलाई भनेर आउने छौँ हजुर।
एकदम खुसी लागेको छ, एकदम राम्रो छ, एकदम ह्याप्पी छु म, एकदम धेरै खुसी। सबैले हेरिदिनु एकपटक, अभिनय सबैको खुसी लागेको, सबै राम्रो छ, ए नो अब्जेक्सन छ, एकदमै राम्रो, सबैले हेरिदिनु होला एकपल्ट।
सानो बहिनी पनि देखेँ मैले यहाँ।
मेरो फ्यामिली आएको छ।
ए, कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
कतिको हाँस्नुभयो?
हाँस्न त हाँसियो।
पछाडि सानो भाइ पनि हुनुहुँदो रहेछ।
त्यताबाट जाने त भाइ पनि बोलाएर ल।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो, हाँसे पनि रुए पनि एकदमै राम्रो। लास्टमा आँसु नै आयो है, एकदमै राम्रो।
कुन पार्टले एकदम टचिङ लाग्यो, एकदमै मन परेको?
लास्टमा मतलब म मेरो आमासँग सधैँभरि बस्छु भन्ने नि त एकदमै इमोसनल बनायो त्यो शब्दहरूले। मेरो आँखा अझै
हजुर मन पऱ्यो कि हरियाले?
रेशम मन पर्यो अभियसली, त्यो त सोध्नै पर्दैन नि। त्यत्रो भिजा च्याती च्याती घरमा बस्नु भएको छैन, नेपालमा बस्नु भएको छ आफ्नो आमासँग। एकदम राम्रो।
कस्तो लाग्यो फिल्म हजुरलाई?
सबैजनाले माया गर्नुहुन अनुरोध छ है।
सबले माया गरिदिनु।
सबैजना आइदिनु होला, हेरिदिनु होला, परिवार बसेर हेर्ने एकदम राम्रो।
एकदम राम्रो छ, राम्रो सबैजना आएर हेर्नु।
राम्रो छ,
एकदम दामी छ, एकदम रेशम फिलिली एकदम राम्रो छ, परिवार सबैले हेर्ने फिल्म छ।
बाबु राम्रो छ है?
कस्तो लाग्यो? राम्रो छ?
ठिक छ है?
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो छ। रेशम फिलिली हाम्रो फ्यामिली नै आएको छौँ, फेरि पनि चलिरहोस् होइन, फेरि पनि अब आउँछौँ।
एकदम राम्रो, एकदम खुसी लाग्यो, एकदम ठिक छ। धेरै योभन्दा अझै बढी राम्रो छ।
राम्रो हो। लक्ष्मी गिरीको रोल चाहिँ सुपर छ है।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो फेरि रेशम फिलिली?
राम्रो।
कतिको हाँस्नु?
एकदमै राम्रो छ।
हाजमोला कस्तो लाग्यो?
हाजमोला पनि राम्रो छ।
राम्रो है। कस्तो लाग्यो फेरि रेशम फिलिली?
एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
मलाई पनि अडियन्सलाई कमेन्ट गर्न चाहनुहुन्छ कि हुँदैन?
हामीले त हेऱ्यौँ, अरूलाई पनि एकचोटि आएर हेरिदिनु भन्छु।
कहीँ कतै बोर त हुनु भएन नि?
छैन छैन, मन पर्यो।